आज म तपाईहरुलाई इकेबुकुरोको सिबु बिल्डिङको चार तला माथिको अब पार्क देखाउँदैछु। अनि त्यसपछि तपाईलाई म जापानको 3D video game हुन्छ नि, त्यस्तै 3D video गेमको बाटो हुन्छ नि, त्यस्तै सेम त्यस्तै हाइवे देखाउँदैछु हैन। त्यसपछि गएर जमिन मुनिको ट्रेन स्टेसन, मेट्रो ट्रेनको स्टेसन 5 तला जमिन मुनि अन्डरग्राउन्डको, अनि त्यो देखाउनेछु। लास्टसम्म हेरिदिनु होला, बहुत रमाइलो हुनेछ आजको यात्रा। यो इकेबुकुरोको सिबु बिल्डिङको 4 तला माथि है। यो बिल्डिङ आधा ट्रेनको लिकभित्र र आधा ट्रेनको लिक बाहिर छ कि यो बिल्डिङ भव्य छ, बहुत राम्रो छ है। त्यो तल त्यो चाहिँ इकेबुकुरोको स्टेसन है, अगाडि स्टेसन अन्डरग्राउन्डै दुई तला अझै अन्डरग्राउन्ड छ क्या। राम्रो देखेको रहेछ यहाँ त। म पहिला आएको थिएन, मेरो रुमदेखि नजिक भए पनि मलाई बहुत राम्रो देखेको रहेछ यहाँ त। अन्डरग्राउन्ड पनि छ कि यहाँ त। जमिन माथि नै रहेछ ट्रेन। जमिन माथि रहेछ। अन्डरग्राउन्डमा पर्छ। यहाँ कस्तो राम्रो छ कि है, साइड साइडहरू सब फुलहरू मात्र रोपेर रहेछ होइन। त्यहाँ माथि हेरौँ है त, त्यहाँ अब यो चराहरू फट्याङ्ग्रोहरू होइन, यो मान्छे पनि रहेछ, यो त कछुवा भयो, उताको यो त यो भाले रहेछ क्या। सूर्य उदाउनु बेलामा गरेको त्यहाँ सबै जनावरहरू रहेछ यार, के रहेछ भनेको।
अब साइकल यात्रा मेरो यहाँदेखि सुरु हुन्छ अब यो हाइवेमा। अब बवाल हाइवे छ यार, अब पालुवा पलाएर होला सायद, बवाल लाग्छ यार, बवाल छ कसम नभए हेर्दै जानु त लास्टसम्म बवालै छ क्या। धेरै टाढा नै अलिअलि। यता अन्डरग्राउन्ड गयो, त्यहाँ त अन्डरग्राउन्ड रहेछ क्या। रियलमी एडभान्स ठाउँ रहेछ है यो। भुद्रकुमारी। कुन ठाउँ छ? आजको मौसम पनि बहुत राम्रो छ है, हल्का बादल लगाइरहेको छ होइन। यो तलको यो एकी है, एकी भनेको ट्रेन स्टेसन क्या, अन्डरग्राउन्ड ट्रेन स्टेसन रहेछ। यो मान्छेहरू यो भनेको लिफ्ट हुन्छ सानो, त्यहीबाट निस्किने गर्छ। यता चाहिँ एकजना पुलिसले है एउटा यो होमलेसलाई चाहिँ, होमलेस भनेको अब घरबार नभएको बाहिरै बस्ने बाहिरै खाने गर्छ है। यहाँ बुढाहरू जब जवानी हुनुसम्म अब ट्याक्सहरू तिरेको हुँदैन, यताउता गर्दैन, मेडिकल सेडिकल ट्याक्स तिरेको हुँदैन। यिनीहरू चाहिँ यसरी फ्यामिली सेमिली कोही पनि हुँदैन क्या, एक्लै हुन्छ। अनि यिनीहरू चाहिँ होमलेस घरबार विहीन भएर यत्तिकै बस्ने गर्छ। यसलाई चाहिँ अब पुलिसले यो बाटो काट्न मद्दत गरिराखेको रहेछ क्या। अब यस्तो बुढो छ है बिचरा, अनि यसलाई चाहिँ यहाँको पुलिसहरूले बाटो काट्न मद्दत गर्ने एकदम हेल्पफुल हुन्छ नि, एकदम सहयोग भावनाको हुन्छन्, आफ्नो कामप्रति एकदम वफादार हुन्छ है पुलिसहरू। अब यस्तो ओह्रालोहरूमा उ गर्छ नि त, टक्कर हान्न सक्छ, यो रोड क्रस गर्नलाई सहयोग गर्दैछ क्या। यो खानामाची स्टेसनको एरिया है, हेरौँ है कस्तो रहेछ। पुरा हरियाली जङ्गलभित्रबाट गयो जस्तो भइरहेछ क्या। टोटल सब हाइवे है, हाइवेको साइडबाट हिँड्दैछु म। यो खानामाची स्टेसन, बादल पनि लगाइरहेको छ है। अहिलेको मौसम पनि सुन्ने भन्छ के भन्छ है, बहुत राम्रो छ। प्लस यो नयाँ पालुवाहरू पलाउने भएर होला सायद अझै सुन्दर देखिएछ क्या, सुनमा सुगन्ध थपिए जस्तै क्या। जे होस् यहाँ त अति रमाइलो लाग्यो मलाई यो ठाउँ। अगाडि यो चाहिँ बस स्ट्यान्ड।
सिङ्गो छ है, सिङ्गल। यो खोलेपछि जानु पर्ला गाडी पनि। वाह, एकदम राम्रो छ यार। अति मन पऱ्यो क्या मलाई यो एरिया। अगाडि यो सब हाइवे अरे है, घाँस उम्रेर होइन पुरा दामी देखिएछ नि त। सानाकावा स्टेसनमा आएछु म अगाडि। प्रत्येक स्टेसन ट्रेनमा 3 मिनट भन्छ क्या, म एउटा स्टेसनबाट अर्को स्टेसनमा आइसकेँ। साइकल पार्किङ पैसा हाल्नुपर्छ यसमा, फेरि साइकल पार्किङ हाल्नु यसमा हुँदैन। यो बिचको सानो सानो छ नि, रातो रातो देखेको, यो सब गुराँसो के गुराँसो प्रजाति हो, तर सानो टोटल्ली जहाँ पनि पाउँछ यहाँ, जताकतै लगाएकै हुन्छ यो। एडभान्स सबै त्यस्तो भएको छ है, सबै पल्लोहरू पलाएर जस दामी देखेको छ। म साइक्लिङ गरिरहेको छु, बिचबाट जानु पाउँछ नि। सेती रोड जस्तै रहेछ क्या। त्यो बिचमा छेकेको छ नि अन्डरग्राउन्ड।
कति सुन्दर देखिन्छ यो दृश्यहरू त। म यहाँ स्टेसनमा आइसकेँ। अब हेरौँ है त स्टेसन यो कस्तो रहेछ है। त यहाँ चाहिँ देखिन्छ नि यो अन्डरवे हाइवे क्या, बाटो अन्डरग्राउन्ड। यो माथि स्कुल छ, यो हाइवे छ नि, यस तल फेरि स्टेसन छ क्या ट्रेनको। कसरी बनायो होला, अचम्म छ है, अचम्म लाग्दो के। यो स्कुल छ है, यो स्कुलको प्राङ्गण हो होइन, प्राङ्गणभित्रको सानो करेसाबारी जस्तो हो क्या। यहाँ आलु रोपेको रहेछ होइन, काँक्रोको सिजनमा काँक्रो रोपेको हुन्छ होइन। प्लान्टिङ खेती कसरी गर्ने भन्ने सिकाउँदो रहेछ है। यहाँ प्याज रोपेको रहेछ, यहाँ रोप्दो रहेछ है। सानो बच्चैदेखि नै खेतीपाती कसरी गर्ने भनेर सिकाइरहेको हुन्छ है यहाँ। सानो बच्चाहरू हुन्छ नि नर्सरी एलकेजीमा पढ्नेहरू, तिनीहरूको स्कुलमा पनि काँक्रा रोपेको हुन्छ, भान्टा रोपेको हुन्छ, अनि यो सागसब्जीहरू रोपिरहेको हुन्छ है। यिनीहरूले सानैदेखि नै बच्चाहरूलाई यो सम्बन्धी सिकाउँदो रहेछ। यो तल फेरि तल छ नि, यो सबै हो हाइवे छ, हाइवे माथि बनेको स्कुल रहेछ है। तलबाट हाइवे माथि स्कुल बनेको रहेछ, तल हाइवे माथि स्कुल छ। अझै त्योभन्दा नै अझै तल फेरि स्टेसन छ कि, मुकियारा स्टेसन भन्ने। म स्टेसननिर आएको है, म तल गाडी गरिरहेको छ, योभन्दा माथिबाट हिँडिरहेको छ, हिँड्ने बाटो बनाएको रहेछ स्कुल साइडबाट होइन। अहिले यो हरियाली भएर पनि होला सायद साह्रै राम्रो देखिरहेको छ यो वरिपरिको एरिया। यो स्कुलभन्दा तलबाट हाइवे गइरहेछ। कोताके मुकियारा भन्ने स्टेसनमा म अहिले भर्खरदेखि झन्डै झन्डै 5-6 स्टेसन अगाडि साइकलमा आइराखेको छु। त्योभन्दा अब अघि जाँदैन होला सायद, मेरो यो लास्टै होला, त्योभन्दा अघि अब नबन्ने सोच बनिरहेको छु। तलबाट अन्डरग्राउन्ड रोड छ, त्योभन्दा नै अझै तल स्टेसन छ, त्योभन्दा माथि स्कुल बनाएको छ है। कति 3 तला भनेपछि जापानमा त टोटल्ली के भित्रभित्र सबै धोद्रै छ भन्दा पनि भयो कि, जति माथि छ नि त्यति तल पनि छ, जति माथि देखिन्छ त्योभन्दा बढी तल छ जमिन। त्योभन्दा अघि जाँदैन म, सायद 5 बज्यो। यो है स्टेसनको तल जाँदैछ नि। यो स्टेसन 5 6 6 7 तला तल छ क्या। ट्रेनमा त कतै जाँदैन, तै पनि कहाँसम्म स्टेसन रहेछ भन्ने अब हेरौँ है। बल्ल यहाँ झरेपछि बल्ल स्टेसन आउँछ। 5-6 तला तल। त्यो भयो है, त्यहाँ भन्दा नि तलबाट मान्छे आउँदैछ।
म धन्न धन्न 5 तला तल झरेँ। अनि के भन्दा नि अहिले तलबाट मान्छे आउँदैछ, त्यो अझै तल छ यो। बल्ल यो म त स्टेसनको पहिलो तलामा आएँ, योभन्दा अझै 3 तला तल स्टेसन छ क्या। भन्दा ट्रेन हिँड्छ, योभन्दा अझै 3 तला तलबाट ट्रेन हिँड्छ।